नमस्कार, म टेक नारायण भट्टराई। एउटा पुरानो लोककथालाई वर्तमानमा ढालेर यहाँ सुनाउँदैछु। एकजना सहकारी पीडित पुगेछन् सहकारी ठगका घरमा। पीडित आएको पत्तो पाएर ठग लुकेछन् खाटामुनि र हतार हतारमा बालख छोरोलाई ठगले भनेछन्, म खाटामुनि लुकेको उसलाई नभन है। भित्रै पसिसकेका सहकारी पीडितले बालखलाई सोधे, खै त बा? कलिला बालखले जे सिके जे जाने त्यही भने, बा खाटामुनि लुक्नु भएको छैन, मलाई यति थाहा छ। रासोपा सभापति एवं गृहमन्त्री रवि लामिछानेको हालत करिब यस्तै छ। झुट अभ्यासमा पारङ्गत भइ नसकेको तर सिक्न निकै लालायित बालख जस्तो हडबड र गडबड हाल छ रविको राजनीतिमा। हडबड र गडबडको हाल। एउटा सेलाउन पाएको हुँदैन, अर्को हडबड र गडबड रविले देखाइहाल्छन्। देउबा ओली प्रचण्डको तुलनामा रवि झुट अभ्यासमा साह्रै आलाकाँचा देखिए। रवि राजनीतिमा आएदेखि देउबा ओली प्रचण्डले कम भाउ पाइरहेका छन्। यो रासोपा आएपछि ठुला दलहरूले अलिक कम भाउ पाइरहेका छन्। पहिले यो नयाँ दललाई अनि यसका सभापतिलाई हिरो ठानेर उच्चतम भाउ मिल्थ्यो पहिले, अहिले खस्केर जिरोतिर बन्दै गइरहेकोमा दिगदारीको न्यूनतम भाउ मिलिरहेको छ। भाउ त छ, मिलिरहेकै छ, फरक जम्मा उच्चतम र निचतमको न हो। देउबा ओली प्रचण्डको तुलनामा रवि लामिछाने झुट अभ्यासमा साह्रै आलाकाँचा देखिए। पाको परिपक्व यदि हुन्थे भने जीबी राईको लोकेसन पत्ता लागेको गृहमन्त्रीले बताउँथे। यस्तो सङ्गीन, यस्तो महत्त्वपूर्ण गोप्य सूचना साँच्चै पत्ता लागेको भए र जीबी राईसँग अझै पनि भित्री हिमचिम यदि हुन्न थियो भने त लोकेसनबाट उठाउँथ्यो होला नि। लोकेसन पत्ता लागेको भन्दै बस्थे भनेको पनि बितिसक्यो 4-5 दिन, लोकेसनले काम देखाएन। बा खाटामुनि लुक्नु भएको छैन क्यारे प्रकारले आफ्ना बा लुकेको लोकेसन भनिदिन्थे। विषय प्रवेश यहीँबाट गरौँ, छोटो छ, म आइहाल्छु।
यो अनुसन्धानको विषयमा हामीले निरन्तर रूपमा काम गरेर धेरै नजिक आएको छौँ। यो बिचमा दुई पटक मेरो मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको छ। आजभन्दा 3 दिन 4 दिन जति अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको छ। यो हाम्रो सुपुर्दगी सन्धि नभएका कारणले गर्दाखेरि अलिकति यो कूटनीतिक पहलहरूमा अलिकति समय लागेको छ, तर हामी नजिक छौँ। हाम्रो कोसिस दिनरात हामी गरि नै रहेका छौँ र मैले भनिहालेँ तपाईँहरूले नतिजा पाउनुहुन्छ।
लोककथाका बा खाटामुनि लुकेका छैनन्। दर्शक, ओली प्रचण्डसँगको सघन सत्ता सहवासबाट रवि लामिछानेले छोटो समयमै सत्ता सौदाबाजी, भागबन्डा, अदृश्य उठाबस र लेनदेन त धेरै नै सिकिसके र व्यवहारमा पनि प्रखर उतारि नै रहेका छन्। तर रविको हडबडे स्वभावमा भने पटक्कै सुधार छैन। त्यसैले गृहमन्त्री रविको अर्को आलो काँचो अभिव्यक्ति अहिले फेरि आएको छ। त्यो के हो भने यो भ्रष्टाचार काण्डका फाइलहरू अब म खोल्दैछु। उनले संसदमै सारेआम खुल्न लागेका फाइलहरूको सूची सुनाए गृहमन्त्रीले। फेरि उही लोकेसन पत्ता लाग्यो जस्तै काँचो पारा। जीबी राईलाई त्यहाँबाट छिटो भाग भन्न लोकेसन पत्ता लागिसक्यो भने जस्तै माधव नेपाललाई पतञ्जलि जग्गा हिनामिनाको फाइल खोल्दैछु, बेलैमा सतर्क हुनुहोस् है माधव कमरेड भन्न खोज्या हो कि? आरजु देउबा राणादेखि विनोद चौधरीसम्मलाई रविले तपाईँहरूका काण्डहरूको फाइल खुल्दैछन्, बच्नुहोला है, सतर्क हुनुहोला है, प्रमाणहरू लुकाउनु होला है, लागे पुगेसम्म के के गर्नुपर्ने हो गर्नुहोला है भनेर संसदबाटै पूर्व सूचना दिएका हुन्, अगाह गरेका हुन्। डङ्का पिटेर ढोल ठटाएर अनुसन्धान हुन्छ कि चुपचाप हल्लाखल्ला नगरी एउटा लयमा सुईको नदीकन अनुसन्धान गर्दा केही नतिजा हात लाग्ने हो, त्यो राम्रो होला नि। प्रमाण नष्ट गर्ने, चलखेल गर्ने ठाउँ गृहमन्त्री रविले किन दिन खोजिरहेका छन्? या त तर्साएर आफ्नो कुर्सी जोगाउन, विपक्षीको आलोचना मत्थर पार्न खोजेका हुन् कि नटोक्ने कुकुर ज्यादा भुक्छ भने जस्तो भुकेरै टार्न खोजेका हुन्। टोक्न के गर्छन् त्यो हेर्दै गरौँ, तर आवाज त, ध्वनि त उनले संसदकै रोस्टमबाट दिए यसरी।
भुटानी शरणार्थीको बन्द भएको फाइल खुल्ने तयारीमा छ।
बाल मन्दिरको फाइल बन्द भएको छैन, स्काउटको फाइल बन्द भएको छैन, बाँसबारीको फाइल बन्द भएको छैन, खुलिसकेको छ। टिकापुरको फाइल खुलिरहेको छ, काम भइरहेको छ त्यसमा। त्यसै गरी बृहत जनकपुरको 9000 बिघा जग्गाको फाइल तयार हुने क्रममा छ। त्यो मात्र होइन, कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारहरूलाई अनुसन्धान गर्नको निमित्त 25वटा पुराना फाइलहरूलाई एकत्रित गर्दै एउटा शक्तिशाली आयोग गठन गर्ने बजेटको व्यवस्था यसै पटकको बजेटमा व्यवस्था भएको छ। बजेट पास भएको 2 महिनाभित्र विगतमा भएका 25वटा काण्डहरूको फाइल तयार गर्नको निमित्त एउटा शक्तिशाली आयोग बन्न लागेको कुरा सम्मानित सदन मार्फत सबैलाई जानकारी गराउन चाहन्छु। अर्को एउटा फाइलको जानकारी गराउँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। पतञ्जलि आयुर्वेद कम्पनीको फाइल आजैबाट खुलेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
सुन्नुहोला, 25वटा फाइल सगोलमा खोल्ने शक्तिशाली आयोग बन्ने। यो देशमा कथित ती शक्तिशाली आयोगहरूको के अभिगत हुन्छ, तिनले काम कसरी गर्छन्, तिनीहरूले प्रतिवेदन तयार कसरी पार्छन्, त्यो प्रतिवेदन दराजमा कसरी थन्किन्छ, अनि ल प्रतिवेदन कथम कार्यान्वयनमा उत्रियो भने त्यहाँ ठुलाबाट बचाउने चलखेल कसरी हुन्छ, दुनियाँ जान्दछ यो। त्यसैले तत्कालका तत्क्षणका आँखा अगाडिका फाइलमा प्रगति शून्य, काम मोरु, 25वटा फाइल सगोलमा शक्तिशाली आयोग, यो सब समय बिताउने खेला हो। यस्ता फतुर जनता पत्याउनेवाला छैन। त्यसबाट अहिले तत्क्षण गर्नुपर्ने काम के छ, के को केसहरू अगाडि बढिरहेका छन् र अहिले थन्किएका छन्, कहाँ गएर हलो अड्किएका छन्, यो कुरामा ध्यान नदिकन यो अलिक ठुलो कुरा गरेर अनि ठुलो समय लिने, ठुलो विश्वास चाहिँ भरोसा जगाउन खोज्ने र समय बिताउने, कुर्सी लम्ब्याउने, यो पारा सबलाई थाहा छ। निर्मला पन्तका अपराधीलाई यति दिनभित्र थान्कोमा लगाउँछु भन्दै गृहमन्त्री पदको शपथ खाएका थिए गृहमन्त्री रवि लामिछानेले। उनको अल्लारे आलो काँचो प्रतिबद्धताको म्याद गुज्रिएको उहिल्यै हो। नतिजा के आयो? नयाँ बाचा वचन आश्वासन पत्याउने स्थिति बनिरहेको छैन। आकाश पाताल जहाँ भए पनि जीवी राईलाई घिसारेर ल्याउँछु भनेको पनि महिनौ भइसक्यो। व्यस्त गृहमन्त्रीको स्मरणका लागि पुराना कुरा सम्झाइदिने दायित्व हाम्रो पनि हो। सुनौ सुनाऊ उहाँलाई।
जीवी राई जीवी राई हो, मेरो नाम रवि लामिछाने हो। जीवी राई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। उसँग मैले टेलिभिजनमा काम गरेको, टेलिभिजनमा मेरो नाता सकिएको सकिएको, त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन। ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, कारवाही हुनुपर्छ। र अर्को कुरा पनि भन्न चाहन्छु, आकाशमा होस् पातालमा होस् सवाएर ल्याउँछौँ।
त्यो आकाश पाताल मलेसिया अनि लोकेसन सब थाहा पाइसक्यो। दर्शकवृन्द, शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्न पार्टीभित्रैबाट रोकिएको एउटा हल्लाखल्ला दाबी अहिले चलिरहेको छ। हामी यो नयाँ प्रसङ्गतिर प्रवेश गर्दैछौँ। शेरबहादुर देउवाको मनसुवामा तँगारो बनेको भनेर महामन्त्री गगन थापालाई चिन्हित गरिएको छ। देउवालाई प्रधानमन्त्री बन्न नदिने नाम गगन थापा। यो प्रसङ्गमा हामी अलि पछि जानेछौँ। झलनाथ खनालको अक्कल फिरेको र उनले घनश्याम भूषाललाई नेकपा यसको अध्यक्षमा साथ समर्थन गर्ने भनेर खबर छ। माधव नेपालसँग झलनाथ खनालको डाइरेक्ट होइन कि घनश्याम भूषालको टक्कर माधव नेपालसँग पर्ने देखिँदैछ। कसै गरी माधव नेपालको विपरीत कित्तामा झलनाथ उभिने भएका छन्। अनि माधव नेपालले पनि झलनाथले जस्तै आफ्नो उमेरसँगै आफ्नो म्याद गुज्रिरहेको ख्याल राख्लान् भन्छ नि, लिहाज राख्लान् माधव नेपालले। यो पनि एउटा आजको विषय छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रचण्डले के जादु चलाए खै, ओली आए अहिले एकाएक ठेगानमा। बजेटमाथिको असन्तोष एकाएक सन्तोष र समर्थनमा बदलियो। ओलीको बजेटलाई एमाले बार्गेनिङको अस्त्र बनाएको थियो। ओलीलाई प्रचण्डले कसरी मन्साए, मन्साउने भन्छ नि, कसरी मन्साए त आज यसमा पनि चर्चा हुनेछ। दर्शकवृन्द, राप्रपा सांसद ज्ञानेन्द्र शाही संसदमा सोध्छन् कि यो देशमा प्रधानमन्त्री भन्ने कोही छ, छन् कि छैनन् प्रधानमन्त्री? जवाफमा प्रचण्ड उत्रन्छन् र भन्छन् प्रचण्ड नामको प्रधानमन्त्री छ यो देशमा, त्यो मै हुँ। संसदको यो सवाल जवाफ उतारिएको एक रिपोर्ट यहाँ हेरौँ।
संसदमा प्रधानमन्त्रीले जवाफ दिने क्रममा सांसद र प्रधानमन्त्रीबीच प्रत्यक्ष सवाल जवाफ भएको छ। मंगलबार प्रतिनिधि सभामा परराष्ट्र मन्त्री नारायणकाजी श्रेष्ठको अनुपस्थितिमा उनको तर्फबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदका प्रश्नहरूको जवाफ दिए। सो क्रममा राप्रपाका सांसद ज्ञानेन्द्र शाही र प्रधानमन्त्रीबीच भनाभनकै स्थिति देखियो। सांसद शाहीले देशमा सरकार र प्रधानमन्त्री छ कि छैन भन्दै संसदमै रहेका प्रधानमन्त्रीलाई हाँक दिएका थिए। उनले रुसी सेनामा गएका नेपालीहरू स्वदेश फर्काउने बारे के पहल भयो, प्रधानमन्त्री छ कि छैन भनेर प्रश्न गरेका थिए।
नेपालमा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ कि हुनुहुँदैन र सरकार छ कि छैन? यदि प्रधानमन्त्री हुनुहुन्न भनौँ भने हाम्रै अगाडि बस्नु भएको छ। यदि हुनुहुन्छ भने 28 फागुन 2080मा सन्तोष कुमार श्रेष्ठ लगायत 3 जना रुसी सेनामा अल्पत्र परेका नेपालीले भारत सरकारसँग सहयोग मागे। आज 42 जना मान्छे रुसी सेनामा अल्पत्र, रुस र युक्रेनको युद्धमा 42 जनाको मृत्यु भएको छ, 100 जनाभन्दा बढी घाइते छन्, झन्डै सयौँ आज अल्पत्र छन् र 1000 भन्दा पनि बढी मान्छेहरू अहिले पनि युद्धमा प्रत्यक्ष अप्रत्यक्ष सहभागी छन्। यदि नागरिकको आफ्ना देशका नागरिकको रक्षा गर्न सक्दैन भने त्यो सरकार के को सरकार, त्यो सरकार यो देशमा हुनुपर्ने कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन।
शाहीको उक्त प्रश्नको जवाफ दिँदै प्रधानमन्त्री प्रचण्डले यो देशमा प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री रहेको जानकारी गराए। प्रचण्ड प्रधानमन्त्री भएकाले नै राति 12 बजे समेत रुसी युद्धमा रहेका नेपालीसँग फोनमा कुरा हुने गरेको जवाफ दिए। सरकारले पठाएर उनीहरू रुसी सेनामा नगएको तर पनि आफूले राति 12 बजे उनीहरूसँग फोनमा राय लिएर फिर्ता बोलाउने पहल गरिरहेको प्रधानमन्त्रीको भनाइ छ।
नेपालमा प्रधानमन्त्री छ कि छैन, रुसी सेनामा चाहिँ गएका नागरिकहरूको ल्याउन के भएको छ भनेर राख्नुभयो। यहीँ हुनुहुन्छ कि जानुभयो? यो प्रश्न सोध्ने मान्ने। नेपालमा प्रधानमन्त्री छ र त्यो पनि अहिले प्रचण्ड भन्ने मान्छे प्रधानमन्त्री छ। त्यसो भएको हुनाले सरकारले पठाएर त रुसी सेनामा गएका त होइनन् नेपाली नागरिक। जे भए पनि नेपाली नागरिक रुसी सेनामा जानु र त्यहाँ युद्धमा मारिनु दुखद कुरा हो र सरकारले जिम्मेवारीपूर्वक, म अझ जोड दिएर भन्न चाहन्छु, प्रचण्ड भएको हुनाले भन्न चाहन्छु, राति 12 बजे मोर्चामा भएका नेपालीहरूसँग रुसी सेनाको मोर्चामा लडाइँ लड्दै गरेकासँग मैले फोनमा कुरा गर्ने गरेको छु र उनीहरूलाई फिर्ता ल्याउने बारे त्यहाँ भएकाहरू समेतको राय लिएको छु। त्यस्तो प्रधानमन्त्री हेर्नुहोला, तपाईँ कुनै दिन हुनुभएछ भने तपाईँले कति गर्नुहुन्छ म पनि हेर्न चाहन्छु।
पछिल्लो समय सरकार र प्रधानमन्त्रीको आलोचना बढ्दै गएको छ। आगामी आर्थिक वर्षको बजेटमाथि सत्ता पक्षकै र प्रतिपक्षका सांसद तथा नेताहरू असन्तुष्ट भइरहँदा सरकारका अन्य गतिविधिबारे पनि प्रश्नहरू उठिरहेका छन्। राजदूत फिर्ता र नयाँ राजदूत नियुक्ति सिफारिसमा पनि सरकारको चर्को आलोचना भएको छ। यसअघि कंग्रेसको कोटाबाट विभिन्न देशमा नियुक्त भएका राजदूत फिर्ता बोलाएर प्रधानमन्त्री प्रचण्डले सत्तारूढ एमाले र रासोपा लगायत दलसँग भागबण्डामा नयाँ राजदूत नियुक्ति प्रक्रिया अघि बढाएका छन्। आलोचना बढेपछि मंगलबार प्रधानमन्त्री प्रचण्डले राजदूत नियुक्ति प्रक्रियामा देखिएका कमजोरी सच्याएर लागू गर्ने जवाफ दिए। सोमबार कंग्रेस सांसद प्रदीप पौडेलले देश सरकारले चलाइरहेको छ कि अन्त कतैबाट चलिरहेको छ भन्दै संसदमै आपत्तिजनक प्रश्न गरेका थिए। प्रधानमन्त्री प्रचण्डले नै आफ्नै क्याबिनेटका मन्त्रीहरूले आफूलाई टेर्न छाडेको अभिव्यक्ति दिएपछि यसमा टेकेर पनि कंग्रेस सांसदहरूले विरोध चर्काएका छन्। सांसद पौडेलले मन्त्रीले नै टेर्न छोड्नुभन्दा लज्जास्पद कुरा के हुन्छ भन्दै प्रश्न गरेका थिए। त्यसअघि कंग्रेस महामन्त्री गगन थापाले पनि आफूले भनेको नटेर्ने मन्त्रीलाई फेर्न नसक्ने हो भने प्रधानमन्त्रीले बालुवाटारबाट डेढा सर्न हाँक दिएका थिए। कंग्रेसकै अर्का सांसद तथा प्रमुख सचेतक रमेश लेखकले सोमबार देशमा प्रधानमन्त्री होइन जादुगर रहेको भन्दै व्यङ्ग्य गरेका थिए। केही दिन अघि प्रधानमन्त्री प्रचण्डले आफ्नो दलको संख्या केवल संख्या नभएर जादुको नम्बर रहेको बताएका थिए। सोही कुराप्रति व्यङ्ग्य गर्दै लेखकले देशलाई राम्रो प्रधानमन्त्री चाहिएको बेला प्रचण्ड जादुगर प्रधानमन्त्री भएर आएको टिप्पणी गरे।
सम्माननीय प्रधानमन्त्रीजीले यो मेरो सङ्ख्या होइन जादु हो भनेर भनिराख्नु भएको छ। अब हामीलाई राम्रो प्रधानमन्त्री चाहिएको छ, अब उहाँ राम्रो जादुगर भएर आउनु भएको छ। त्यस्तो बडो विडम्बनामा हामीले बाँच्नु परिराखेको छ।
सोमबारै राष्ट्रिय सभामा कंग्रेस सांसद कमला पन्तले प्रधानमन्त्री प्रचण्ड सत्तामा बढी केन्द्रित भएको र देश र जनताका समस्याप्रति संवेदनशील नरहेको आरोप लगाएकी थिइन्। उनले गृहमन्त्री रवि लामिछानेले नैतिकताको आधारमा पदबाट राजीनामा दिनुपर्ने बताइन्। त्यत्रो इच्छा शक्ति बोकेको प्रधानमन्त्रीले पनि गृहमन्त्रीलाई राजीनामा दिलाउन नसकेको भन्दै सत्ता ठुलो कि मुलुक ठुलो भनेर प्रश्न गरेकी थिइन्। यसरी पछिल्लो समय विपक्षी दलका सांसदहरूले संसदभित्र र बाहिर प्रधानमन्त्री तथा सरकारको चर्को आलोचना गरिरहेका छन्।
प्रधानमन्त्रीले एउटा कुरा भन्ने तर व्यवहारमा अर्कै कुरा लागू गर्ने प्रवृत्ति बढेकाले अब त संसदमा उभिएर जवाफ दिँदा पनि सांसदले नपत्याउने स्थिति सृजना भएको छ। सांसदहरूले पनि केवल सरकारको खोइरो खन्नकै लागि तानाबाना बनाएर संसदमा आपत्तिजनक प्रश्न समेत सोध्ने प्रवृत्ति बढेको छ। यसले संसदीय अभ्यासलाई अमर्यादित समेत बनाउँदै लगेको देखिन्छ।
झलनाथ खनालको अक्कल फिरेको भनेर अहिले चर्चा छ। उनले घनश्याम भूषाल जो अहिले पार्टीका महासचिव थिए उनलाई नेकपा यसको अब अध्यक्ष बन्नका लागि साथ समर्थन गर्ने भएछन् झलनाथ खनालले। आफै अध्यक्षमा उठ्ने झलनाथको तयारीलाई बुढेसकालमा पनि नपलाएको अक्कल भनेर आलोचना भइरहेको थियो। माधव नेपालसँग झलनाथको होइन घनश्याम भूषालको अब टक्कर पर्ने देखिँदैछ। झलनाथले पार्टीमा नयाँलाई अघि बढाउने जो पहल लिएका छन् ढिलै भए पनि त्यो सराहनीय छ। स्वेच्छाले अनि खुला मनले लिएको जस्तो लाग्दैन, अलि दबाब परिसकेपछि ढिलो गरी उनले यो निर्णय लिएका छन्। पहिले त उनी आफै टक्करमा उत्रिएका थिए। यो घनश्याम भूषाललाई सघाउने झलनाथ खनालको जो कदम छ यसको सराहना छ। तर उनका नाममा अर्थात् झलनाथ ट्रस्टको सर्प पाल्ने बहानामा भएको करोडौँ भ्रष्टाचारले भने झलनाथ खनाललाई ठुलालाई चैनवाला कानुनको हात नपुगेको स्थिति बने पनि जनजनको धारे हातलाई रोक्ने ताकत भने कसैसँग छैन। मतलब झलनाथ खनालको सर्प पाल्ने ट्रस्टका केही मान्छे तल तलका भ्रष्टाचारमा मुछिएका छन्। झलनाथ खनाल सग्लो पानीमाथिको ओभानोको स्थितिमा छन्। तर जनजन जान्दछन् कि सम्बन्धित नेताको नाम मुछिएको, उनकै ताकतमा उनकै पावरमा तानिएको पैसामा खेलो तलकाले मात्रै गरे होला, माथिका जसको नाम छ ती चोखा होलान्। यो जनजनमा प्रश्न बनेको छ। झलनाथको जस्तै अरू नेताका कमाउ धन्दा अर्थात् प्रतिष्ठान, नेताका नामका प्रतिष्ठानमा पनि होला त छानबिन। नेताहरूको कमाउ धन्दा कस्तो कस्तो हुन्छन् भन्ने थाहा पाउन झलनाथ खनाल मोडलबारे एकपटक जानौँ बुझौँ।
विक्रमसम्म 2071 सालमा सर्पदंशको औषधि बनाउने उद्देश्यले पूर्व प्रधानमन्त्री झलनाथ खनालको नाममा झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना भयो। खनाल 2070 सालमा इलाम र सर्लाही दुई ठाउँबाट संविधान सभाको चुनाव लडेका थिए। उनले सर्लाहीमा जितेनन्, तर विषालु सर्पसँग उनको नाता जोडियो। विषालु सर्पले टोकेर उपचार नपाई एकजनाको मृत्यु भएको घटना नेता खनालले सर्लाहीको चुनाव प्रचारका क्रममा थाहा पाए। त्यही घटनाबाट उद्वेलित भई नेपालमा सर्प पालन गर्ने र एन्टी स्नेक भेनम बनाउने मुख्य उद्देश्य राखी झलनाथ खनाल स्वास्थ्य विज्ञान प्रतिष्ठानको जन्म भएको थियो। सर्पको विष उत्पादन गरेर सुरुमा भारत सप्लाई गर्ने र पछि स्वदेशमै ल्याब स्थापना गर्ने प्रतिष्ठानको योजना थियो। प्रतिष्ठानसँग मिलेर सर्पको विष सङ्कलन, प्रशोधन र उत्पादन केन्द्र स्थापनाका लागि मध्य प्रदेश सरकारले आर्थिक वर्ष 2076-77 को बजेट वक्तव्यमा संघीय सरकारबाट समपूरक अनुदानका रूपमा प्राप्त रकमसहित बजेट विनियोजन गरेको थियो। त्यसपछि कानुन विपरीत प्रतिष्ठानसँग साझेदारी गरेको र बदनियतपूर्वक 17 करोड 98 लाख 33 हजार रुपैयाँ निकासा गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2080 असोजमा भ्रष्टाचारको मुद्दा दायर गर्यो। प्रतिष्ठानको सहकार्यमा antivenom production and research centre स्थापना, व्यवस्थापन र सञ्चालन गर्ने कामका लागि 17 करोड 98 लाख 33 हजार अनुदान लिएर कामै नगरी हिनामिना गरिएको अख्तियारले आरोप लगायो। उक्त मुद्दामा विशेष अदालतले 5 जनालाई दोषी ठहर गरेको छ। मंगलबार विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर तथा सदस्यहरू तेजनारायण सिंह राई र मुरारी बाबु श्रेष्ठको इजलासले मध्य प्रदेशका तत्कालीन आर्थिक मामिला मन्त्री विजय कुमार यादव, प्रतिष्ठानका अध्यक्ष रेवती पन्त सहित 5 जनालाई दोषी ठहर गरेको हो। तत्कालीन आर्थिक मामिला मन्त्री यादव र प्रतिष्ठानका अध्यक्ष पन्त सहित महासचिव नवराज भण्डारी, कोषाध्यक्ष निरज भण्डारी र सदस्य देवेन्द्र राई पनि दोषी ठहर भएका छन्। दुईजनाले सफाई पाएका छन्। सफाई पाउनेमा लालबन्दी नगरपालिकाका तत्कालीन प्रमुख मानबहादुर खड्का र मधेस सरकारका तत्कालीन सचिव प्रेमकुमार श्रेष्ठ रहेका छन्। सजाय निर्धारण भने असार 25 को इजलासमा हुनेछ। अख्तियारले प्रतिष्ठान विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेपछि नेकपा एकीकृत समाजवादीमा सम्मानित नेता खनाल विवादमा समेत तानिएका थिए। त्यसबेला उनले सर्प पालनमा आफ्नो कुनै लगानी र पेसा व्यवसाय नभएको दावी गरेका थिए।
यो सर्प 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 भन्दै लेख्न थाल्छ है। तर त्यहाँ मेरो न कुनै लगानी छ मित्रहरू, न कुनै त्यसमा मेरो अरू कुनै पेसा व्यवसाय छ। मेरो विशुद्ध त्यो हाम्रो देशमै यो औषधि बनोस् भन्ने मेरो चाहिँ नि इच्छा हो र जनताले त्यो सेवा पाउन् भन्ने इच्छा हो। त्यो आफै अहिले चाहिँ नि विवादग्रस्त भएछ, अख्तियारमा समेत पुगेछ त्यो। मसँग हिजो मात्रै अख्तियारका प्रमुखसँग पनि कुराकानी भएको थियो, के हो यो कुरा भन्दाखेरि अब कतिपय कुराहरू त्यसमा हामी हेर्दैछौँ भन्ने कुरा उहाँले गर्नुभयो। यस्तो छ। त्यसो हुनाले यसबारेमा मेरो तर्फबाट कुनै पनि कुरा भएको छैन। म सर्प पनि पाल्दिनँ, मैले भैँसी नै पाल्न छोडेँ।
दर्शकवृन्द, झलनाथ खनाल आफ्नो नाम दुरुपयोग भएको विषयमा सजग हुनुपर्ने, प्रतिष्ठान खोल्ने, त्यसको भन्छ नि अगुवाई गर्ने, त्यसलाई मलजल गर्ने, त्यसलाई प्रोत्साहित गर्ने, पछाडिबाट ब्याकअप दिने झलनाथ खनाल। अनि अहिले त्यसबाट गडबड हुँदाखेरि म त्यसमा संलग्न छैन, मेरो सरोकार छैन, कसैको नाम त्यसरी दुरुपयोग हुनु चान्चुन मामला हो पूर्व प्रधानमन्त्रीको। त्यसबाट यो विषयमा तल तलका पर्ने माथिका नपर्ने कुरा उही ठुलालाई चैन सानालाई ऐन भन्दा पल्तिर हुन सक्दैन। अब विश्रामपछि आउनेछु। पुनः स्वागत छ। एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री समेत रहेका माओवादी अध्यक्ष प्रचण्डले के जादु चलाए खै, ओली आए तत्क्षणका लागि मुद्दा विशेषमा जे उनको असन्तुष्टि थियो त्यसको ठेगानमा तत्क्षणका लागि बजेटमा ओलीको असन्तोष एकाएक सन्तोष र समर्थनमा स्खलित भएको छ। बजेट नराम्रो माओवादीमय भनिरहेका ओली नै फेरि बोली फेरेर भन्दैछन् बजेट राम्रो छ। बजेटलाई एमाले बार्गेनिङको अस्त्र बनाएको थियो। बार्गेनिङ के कसरी मिल्यो त्यो ओली प्रचण्ड नै जानुन्, तर एकपटक फेरि एमालेको दोहोरो चरित्र जनजनले राम्ररी जाने। के प्रचण्डका सामु ओली निरीह बनेका हुन् या प्रचण्डले ओलीलाई भाग बिलो थपिदिएर मन्साएका हुन्? हेरौँ एउटा डेस्क रिपोर्ट।
सरकारले ल्याएको बजेटमाथि प्रमुखत सत्तापक्षकै दल तथा नेताहरूबाट असन्तुष्टि थियो। सुरुमा मौन रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले संसदमा प्रस्तुत भएको झण्डै एक सातापछि बजेटका सन्दर्भमा टिप्पणी गरे। ओलीले बजेट एकहोरो तरिकाले ल्याएको औल्याउनेदेखि अर्थमन्त्री र माओवादी पार्टीको जस्तो मात्रै भएको भन्दै आलोचना गरेका थिए।
छलफल नहुँदा यो अर्थमन्त्रीको बजेट हो कि अर्थमन्त्री भएको पार्टीको बजेट हो कि जस्तो अलिक बढ्ता देखिन गएको छ र रकमको बाँडफाँड पनि त्यस्तै गरेर अलिक बढी एकातिर ढल्किएको खालको जस्तो देखिन्छ।
सत्ता साझेदार दलभित्रकै सबैभन्दा ठूलो पार्टी एमाले अध्यक्ष ओलीले बजेटमाथि यस्तो टिप्पणी गरेपछि गठबन्धनमा खटपट आएको त होइन भन्ने आम शङ्का पैदा भएको थियो। यसपछि एमाले औपचारिक रूपमा संसद र दलको बैठकमा पनि सरकारको नीति तथा कार्यक्रममाथि प्रश्न उठायो।
बजेट प्रस्तुत हुँदाखेरि कार्यान्वयनका बारेमा प्रश्नहरू त उठ्ने गर्छन्। बजेट प्रस्तुत गरिरहँदाखेरि कार्यान्वयन गर्ने अभिभारा पनि प्रस्तोतासँग छ भन्ने बुझेरै प्रस्तुत भएको हुन्छ। त्यस कारणले बजेट का निमित्त अनुमान गरिएको जुन स्रोत छ त्यो स्रोत पुरा होला, पुरा हुनेछ भनेर हामी आशा गर्छौँ।
अहिलेको बजेट चाहिँ अलि प्रभावकारी ढङ्गबाट आउनु पर्थ्यो, त्यसमा केही छलफल कम भएको यथार्थ हो।
बजेटमाथि एमाले निरन्तर आलोचना गर्दा सत्ता समीकरणमा गम्भीर शङ्का पैदा भएको र नयाँ समीकरण फेरिने सम्मको आंकलन भयो। बजेटमाथि सरकारकै नेतृत्व गरिरहेको दल माओवादी केन्द्रकै सांसदहरूले पनि टिप्पणी गर्दा संसदमा केही अस्वाभाविक दृश्य देखियो। तर माओवादीका सांसदहरूबाटै त्यस प्रकारको टिप्पणी आउनु बजेट निर्माणका क्रममा एमालेका मन्त्रीहरूले प्रधानमन्त्रीको निर्देशन अटेर गर्नु प्रमुख कारण रहेको खुल्न आयो, जुन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा दिएको अभिव्यक्तिले पुष्टि गरेको छ।
चाहे जस्तो अझै हुन सकेन। यसको निम्ति हामी सबैले पनि प्रयास गर्नुपर्ने हुन्छ। मान्य मन्त्रीजीहरूले पनि योजना निर्माण गर्दा, कार्यक्रम बनाउँदा सरकारले बनाएको प्रधानमन्त्रीकै निर्देशनलाई पनि जति गम्भीरतापूर्वक लिनुपर्ने हो र साना आयोजना नराख्ने सङ्घमा भन्दा भन्दै पनि राखिएको छ। भोलि तपाईँहरू पनि मन्त्री हुनुहुन्छ, अरू पनि प्रधानमन्त्री हुनुहोला।
बजेटकै विषयलाई लिएर एमाले आफूहरू सरकारमा जाने लक्ष्य र सरकारले गरिरहेको कार्यहरू विपरीत भएको भन्दै गठबन्धन नै धरापमा पर्न सक्ने संकेत पनि गरेको थियो। आफूहरू सरकारमा जानुको औचित्यलाई नै प्रधानमन्त्रीले मार्न खोजेको भन्दै एमाले असन्तोष बन्यो।
हामी सरकारमा किन भएको भन्दा देशलाई गरिबीतिर जानबाट रोकेर विकासतर्फ अगाडि बढाउनका लागि हामी सरकारमा गएको हो।
त्यही चिज हुँदैन भने सन्तोष कसरी मान्ने?
तर एमाले सहित प्रतिपक्षी दलहरूकै आलोचनाको बीच मंगलबार बजेट बहुमतले पारित भएको छ। सांसदहरूका आलोचना सहितको प्रश्न र प्रधानमन्त्रीको जवाफको समाप्तिसँगै बजेट पारित भयो। बजेटको सम्बन्धमा हुने गरेका छलफल र बहसले नीति तथा कार्यक्रम परिमार्जन नहुने भन्दै यसको औचित्यमाथि विगतदेखि नै सांसदहरूले प्रश्न उठाउने गरेका छन्। यसपटक पनि सत्तारूढ दल नेकपा एमालेबाट सुरुमा गम्भीर रूपमा आलोचना भएको थियो। बजेटमाथि अन्य दलहरूले पनि खुलेर आलोचना गरे पनि अन्तिममा आएर कुनै बिना परिमार्जन पारित भएको छ। एमाले भने बजेट पारित गर्न आफ्ना सांसदहरूलाई व्हिप नै जारी गरेको थियो। पारित भएपछि अध्यक्ष ओलीले भने बजेट राम्रो भएकै कारण यसको पक्षमा बहुमत जुटेको प्रतिक्रिया दिए।
बहुमतले पास गर्यो।
एकातिर एमाले बजेटमाथि आलोचना र असन्तोष व्यक्त गरिरहँदा अर्कोतिर प्रधानमन्त्री प्रचण्ड भने वर्तमान सरकार निरन्तर रहने भन्दै प्रष्टीकरण दिन व्यस्त थिए। एमालेको असन्तुष्टिबाट कति पनि प्रभावित नबनेका प्रचण्ड हालको अङ्कगणित नै जादुमय रहेको भन्दै संसदको बाँकी कार्यकाल आफ्नो नेतृत्वकै सरकार कायम हुने दावी गरिरहे।
मैले जे देखेको छु सबै परिस्थिति तरिका मिल्यो भने पुरै अवधि बसिन्छ, ढुक्क भएर काम गरे हुन्छ। सजिलो छैन हामीलाई हटाउन सजिलो छैन। इतिहासका कारणले, मुद्दाका कारणले, आन्दोलनका कारणले र हाम्रो जादुई नम्बरका कारणले पनि। जादु नम्बर छ हाम्रो, थोरै छ भनेर चिन्ता गर्नुपर्ने छैन, जादुवाला नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ, त्यसकारण त्यहाँ चिन्ता लिनुपर्ने छैन।
यसका अलावा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेससँग पनि सन्तुलन सम्बन्धमा रहेका प्रचण्डले एमाले सरकारप्रति समर्थनको माथि पुनर्विचार नगर्नेमा ढुक्क देखिन्थे। बजेटकै सन्दर्भमा सरकारमाथि असन्तुलिताको आरोप लागे पनि यस्तो हुनुमा एमालेकै मन्त्रीहरूको हात रहेको पोल पनि साङ्केतिक रूपमा खुलेको थियो। यो अवस्थामा एमाले विरोधका लागि मात्रै विरोध गर्नमा लागि परेको भन्ने टिप्पणी समेत भयो। उता प्रधानमन्त्रीले भने सोचे जति राम्रो बजेट नबने पनि तुलनात्मक रूपमा सन्तुलित, समन्वयिक र नतिजामूलक रहेको दावी गरेका छन्। तर बजेटमाथि सुरुमै ठुलै विरोध र टिप्पणी गरेर हंगामा गर्न खोजेको एमाले वर्तमान सरकारको विकल्प नदेखेपछि अन्तिममा आएर बजेटको पक्षमा उभिन बाध्य भएको हो।
दर्शक, सायद एमाले अध्यक्ष केपी शर्मा ओलीले आँके अनुसार ताके अनुसार गोली सिधा निशानातिर गएन। बजेटमा एमालेको अलि सघन विमति बढ्दै थियो अनि फर्किएर आफ्नै भौतिक मन्त्री रघुवीर महासेठमा र ओलीको झापा जिल्लामा अलिकति असन्तुलित पक्षपाती बजेटको विन्यास भएको कुरा त फेरि एमालेतर्फै सोझियो निशाना। त्यसपछि अलि रक्षात्मक हालतमा ओली एमाले आइपुग्यो र हुनसक्छ एउटा कारण कि बजेटमा भो हाम्रो बोल्ने ठाउँ रहेन, उल्टै फर्कियो पासा। अध्यक्ष ओलीको झापा, प्रचण्डको गोर्खा, एमालेका भौतिक मन्त्री रघुवीरको धनुषा 4 र माओवादीका अर्थमन्त्री वर्षमानको रोल्पामा बजेट खन्याइएकोमा चर्को विरोध पछि प्रधानमन्त्री प्रचण्डले बजेटमा पुनरावलोकन हुने आश्वासन दिएर तत्क्षणका लागि मामला राफसाफ गरेका छन्। ओलीसँग के त्यस्तो बेग्लै खुसामत लेनदेन चल्यो त्यो चाहिँ खुलिसकेको छैन। दर्शकवृन्द, काङ्ग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध दलभित्रै षड्यन्त्र भएको भन्दैछन् काङ्ग्रेसी जनहरू नै। दलभित्रै देउवा विरुद्ध एक प्रकारको षड्यन्त्र भयो, त्यसै कारण देउवालाई अर्को खेप प्रधानमन्त्री बन्ने जो अवसर निकट निकट थियो त्यो अवसर गुम्यो। प्रधानमन्त्री बन्न देउवालाई पार्टीभित्रैबाट रोकिएको काङ्ग्रेसभित्रै एक थरीको दाबी छ र त्यो अहिले चर्चामा छ। देउवाको मनसुवामा तगारो बनेको भनेर महामन्त्री गगन थापालाई खास गरी चिन्हित गरिएको छ। यस सन्दर्भको एउटा विस्तारको रिपोर्ट यहाँहरूमा छाड्दै तय समय पनि सकिने कारणले म चाहिँ बिदा हुन्छु। नमस्कार।
2079 सालको आम निर्वाचनपछि प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल बन्यो नेपाली कंग्रेस। माओवादीसँगको सहकार्यपछि नै संसदको सबैभन्दा ठूलो दल बनेपछि कंग्रेसले आफ्नै सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने प्रयास थाल्यो। तर माओवादी अध्यक्ष प्रचण्डले कंग्रेसको उक्त प्रयासलाई एमालेसँग मिलेर असफल बनाए र उनी आफै नै प्रधानमन्त्री भए। पछि माओवादी फेरि कंग्रेससँग मिल्यो, तर त्यो पनि लामो समयसम्म टिक्न सकेन। यसपटक कंग्रेससँगको सहकार्य टुट्नुमा विधान महाधिवेशनमा महामन्त्री थापाले प्रस्तुत गरेको प्रतिवेदनलाई कारण मानियो, जसको अहिले पनि कंग्रेसभित्र विरोध भइरहेको छ।
एउटा कुरा के हो भने त्यो प्रस्ताव आउनु नै नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति र नेपाली कङ्ग्रेसका संसदीय दलको नेता आदरणीय शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नबाट रोक्नलाई त्यो कुरा ल्याएको, नियोजित रूपले ल्याएको। र त्यो नियोजित रूपले जुन व्यक्तिले आफ्नै पार्टीको सभापतिलाई प्रधानमन्त्री बन्नबाट रोक्नलाई होइन, जुन व्यक्तिले आफ्नै पार्टीको संसदीय दलको नेतालाई प्रधानमन्त्री बन्नबाट रोक्न कुनै प्रस्ताव ल्याउँछ भने त्योभन्दा ठुलो खतरनाक, त्योभन्दा ठुलो चाहिँ दुर्गामी क्षति पुग्ने काम अरू केही हुनसक्छ पार्टीलाई? त्यसैले पार्टीलाई क्षति पुग्ने कुरा कसरी नेपाली कङ्ग्रेसको निर्णय हुनसक्छ?
विधान महाधिवेशनमा माओवादीलाई चिड्याउने भन्दा पनि देउबालाई प्रधानमन्त्री बन्न नदिने आशयका साथ प्रयास गरिएको नेता गुरुङको दावी छ। कंग्रेस सभापति देउबालाई अहिले पनि प्रधानमन्त्री बन्नबाट रोक्नका लागि प्रयास भइरहेको उनले बताएका छन्।
कि नेपाली कङ्ग्रेसको आदरणीय पार्टी सभापति शेरबहादुर देउवा जो संसदीय दलको नेता पनि हुनुहुन्छ, उहाँलाई प्रधानमन्त्री बन्नबाट रोक्न लागिरहेका छन् मान्छेहरू। त्यो गलत हो मेरो भनाइ। त्यसले पार्टीलाई अपूरणीय क्षति गर्छ। त्यो अपूरणीय क्षति कुरो गर्ने कुरा चाहिँ पार्टीको निर्णय कसरी हुन सक्छ? सक्दै सक्दैन नि।
उता कंग्रेसका महामन्त्री गगन कुमार थापाले भने अहिले सरकारतर्फ हेर्न पनि नहुने बताउने गरेका छन्। संविधान संशोधन लगायतका मुद्दामा एमालेसँग सहकार्य गर्न सकिने भए पनि सरकारमा अहिले कंग्रेस जान नहुने उनको अडान छ। अहिले पार्टी निर्माणमा लाग्नुपर्ने र आगामी निर्वाचनमा प्रत्यक्षतर्फ 100 सिट र समानुपातिकतर्फ 40% ल्याउने गरी संगठन निर्माणमा लाग्नुपर्नेमा उनले जोड दिएका छन्।
48 सालको निर्वाचनको बेलामा नेपाली कङ्ग्रेसले जुन मत प्राप्त गरेको हो, करिब करिब 40% मत, 165 निर्वाचन क्षेत्रमा 84 सालमा कम्तीमा पनि 100 सिट जित्ने गरिकन र 40% मत ल्याउन सक्ने गरिकन गयौँ भने यही मिश्रित निर्वाचन प्रणालीमा एकल सरकार चलाउने ताकत मात्र होइन, संविधानमा लेखिएका यी कुराहरूलाई सकारात्मक ढङ्गले कार्यान्वयन गर्न सक्ने त्यो ताकत पनि नेपाली कङ्ग्रेसले राख्छ। त्यो ताकत भएको पार्टी नेपाली कङ्ग्रेसलाई बनाउनु पर्ने छ हामीले। अब यो धेरै लसपस गर्ने, यता मिल्ने उता मिल्ने, कहिले त्योसँग मिल्ने कहिले योसँग मिल्ने छोडिदिउँ। यो जादु, म जादुगर हो भनेको जस्तो गरेर यता उफ्रने उता उफ्रने काम प्रधानमन्त्रीलाई छाडिदिउँ, यो उहाँहरूकै जिम्मा भयो। यो बिचमा पार्टी निर्माण गर्ने काम गरौँ। हामीले आफ्नो आफ्नो कर्तव्य निर्वाह गर्दै जाँदै गर्दा त्यसबाट जुन ताकत बन्छ त्यो ताकतबाट हामीले अघि मैले भनेको जस्तो सफलता प्राप्त गर्न सक्ने ठाउँमा पुर्याउन सकिन्छ।
हुन त गगन थापाले यसबीचमा संवाद यात्रा पनि गरे। नेपालको विभिन्न स्थानमा पुगेर नागरिकसँग गरिएको संवादले पनि कंग्रेसलाई उपनिर्वाचनमा खासै फाइदा भएन। 2079 पछि चितवन, तनहुँ, बारा र इलाममा उपनिर्वाचन भयो, तर कंग्रेसले कुनै पनि स्थानमा सफलता हासिल गर्न सकेन।
चुनाव लड्ने महामन्त्रीमा अनि अधिकार खोज्ने सभापतिको हुन्छ। सभापतिको अधिकार खोज्न प्रयोग गर्नलाई त सभापतिमै चुनाव लड्नु पर्यो, सभापतिमा चुनाव लडेर जित्नु पर्यो नि त। त महामन्त्रीको चुनाव लडेपछि महामन्त्रीको अधिकार प्रयोग गर्नु पर्यो
त्यो भइरहेछ कि छैन अहिले के देख्नु?
होइन। मेरो एउटै भनाइ के हो भने कामै गरिरहेको छैन। कहाँ काम गरिरहेको छ त? कामै गरेको देखेकै छैन। कहाँ छ भने व्यक्तिगत द्वेष बाहेक कुनै नीतिगत कुरा छ, न संसदमा पर्फर्मेन्स छ न सङ्गठनमा पर्फर्मेन्स छ। सङ्गठन संसदमा पनि पर्फर्मेन्स छैन, खालि व्यक्तिगत द्वेष। यो चिप्लो कुरा गरेर संसद भने त नीति बनाउने थलो होइन। ल एउटा कुन राम्रो नीति चाहिँ आयो, कुन राम्रो नीति यो नीति चाहिँ भन्ने कुराहरू आयो, आएन नि त होइन। त्यस्तै के छ भने सङ्गठनमा पनि कहाँ भयो त? सङ्गठनमा भोट घटेको जिम्मेवारी लिनु पर्दैन।
हुन त कंग्रेस दलभन्दा बढी गुटहरूको गठजोड जस्तो भएको भन्दै आलोचना पनि हुने गरेको छ। अब आगामी महाधिवेशनमा देउबा सभापतिमा उठ्ने छैनन्, त्यसकारण पार्टीको नेतृत्व कसले लिने भन्ने बारे अहिलेदेखि नै प्रयास सुरु भएको बताइएको छ। नेतृत्व कब्जा गर्ने त्यही अभिप्राय अनुसार नै कंग्रेसभित्र नेताहरूले आफ्ना गतिविधि र अभिव्यक्तिलाई केन्द्रित गरिरहेको टिप्पणी पनि भइरहेको छ।